अखिल नेपाल यातायात मजदुर संघ कोटेश्वर पूर्व मूल इकाइ कमिटीको आयोजनामा कोटेश्वरमा बिहिबार सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापन, यात्रुमैत्री व्यवहार र सडक सभ्यता सम्बन्धी विषय कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागी महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकाल, प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला, अखिल नेपाल यातायात मजदुर संघका केन्द्रीय अध्यक्ष सोम तामाङ लगायतले यातायात कम्पनीका कर्मचारीलाई यात्रुहरूसँग शिष्ट र सभ्य व्यवहार गर्न आग्रह गर्नुभयो। ट्राफिक प्रहरी र यातायात व्यवसायीले कोटेश्वरका यातायात काउन्टरमा कार्यरत कर्मचारीलाई बिहिबारबाटै पोसाक र परिचयपत्र अनिवार्य गर्ने कार्यको पनि सुरुवात गरेका छन्। चाडपर्व नजिकिएसँगै उपत्यकाबाट यात्रु विभिन्न जिल्ला बाहिरिने भएकाले दुर्घटना न्यूनीकरण गर्न पनि सबै लाग्नुपर्ने कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए।